अब बानी हाल, सरसफाइ जीवन हो हजुर, सरसफाइ जीवन हो हजुर, सबै जानी हाल, सरसफाइ जीवन हो हजुर, सबै जानी हाल। सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। सबै जनता सबै दल पूर्ण सरसफाइमा लगाउँ अझै बल भन्ने मूल नाराका साथ विद्यालय तथा समुदाय स्तरमा पूर्ण सरसफाइ सम्बन्धी अभियान कार्यक्रम आज यस केदारसु गाउँपालिका वडा नम्बर 6 मा रहेको नवज्योति आधारभूत विद्यालयको आयोजनामा र अाईडिएस नेपाल बझाङको सहजीकरणमा हुन गइरहेको सरसफाइ सम्बन्धी जनचेतनामूलक अभियान कार्यक्रममा पाल्नुभएका सम्पूर्ण यस समुदायमा बस्नुहुने जनसमुदायहरू र विभिन्न ठाउँबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, यस कार्यक्रमका अध्यक्ष तथा यस नवज्योति प्राविका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विशिष्ट अतिथि, राज्यको चौथो अङ्ग केदार एफएमका समाचार प्रमुख प्रिय भाइ प्रताप ओलीज्यू, विशेष अतिथि छिमेकी विद्यालयका सरस्वती आधारभूत विद्यालयका पर तथा आज यस कार्यक्रमका विशेष अतिथि महावीर धामीज्यू र छिमेकी विद्यालयबाट आउनुभएका सम्पूर्ण सर शिक्षक सरहरू र यस विद्यालयका पर दीपक बोहराज्यू, जो कि हामीले यो सरसफाइ सम्बन्धी यस विद्यालयको आयोजनामा जनचेतनामूलक एउटा कार्यक्रम गरौँ भनेर सल्लाहमा हाम्रो सहकार्यमा जो आज कार्यक्रम आयोजना गरेर भव्यताका साथ सम्पन्न भयो, दीपक सरलाई र यो विद्यालय परिवारदेखि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा पनि यो विद्यालयले फड्को मारोस् र यो विद्यालय जिल्लाको सबैभन्दा उत्कृष्ट विद्यालय भएर अगाडि बढेको देख्न पाऊँ, सुन्न पाऊँ भन्ने शुभकामना पनि मेरो व्यक्तिगत तर्फबाट तथा अाईडिएस नेपाल बझाङको तर्फबाट दिन चाहन्छौँ। एउटा भनाइ छ, म को हुँ कहाँ छु कहाँ के छ हाल, म को हुँ कहाँ छु कहाँ के छ हाल, लिएको छु के काम कस्तो छ चाल, लिएको छु के काम कस्तो छ चाल। आदरणीय गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आफ्नो विगत के हो, म को हुँ, पहिला स्वयं आफूलाई चिन्नुपर्छ, त्यसपछि म कहाँ छु र अहिलेको स्थितिमा कस्तो छ त्यो पनि चिन्नुपर्छ। अनि चलिरहेको समय अनुसार आफू कुन परिस्थितिमा छु, आफू कुन दिशातिर लम्किरहेको छु, त्यो दिशा पनि चिन्न आवश्यक छ। त्यसैले मैले भनेको के हो भन्दाखेरि हाम्रो भविष्यमा के थियो त्यो आउला, अब हाम्रो विगतमा के थियो त्यो विगतकै कुरा भयो, अहिले वर्तमानमा के भइरहेको छ त्यो अहिले तपाईँ हामी सबैले देखिरहेका छौँ, भोलि भविष्यमा के हुन्छ त्यो भोलि देखिने कुरा हो। त्यसैले आदरणीय गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, म सम्पूर्ण तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भने हाम्रो विगतका पुर्खाहरू कुन स्थितिमा थिए र कस्तो समाजमा हुर्किरहेका थिए, उहाँहरूको लवाइ खुवाइ, उहाँको रोग आनी बानी, उहाँहरूप्रतिको व्यक्तिगत सरसफाइ कस्तो थियो र अहिले वर्तमान स्थितिमा तपाईँ हाम्रो आनी बानी कस्तो छ, लवाइ खुवाइ कस्तो छ, यो समय र परिवेश अनुसारको शिक्षाको गुणस्तर कस्तो छ र भोलिका तपाईँ हाम्रा सम्पत्तिहरूको लागि, भोलिका साना यी बालबालिकाहरूको लागि भोलिको भविष्य के हुने त? तपाईँ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका यस गाउँका मान्य जन सम्पूर्ण आमा बुवा तथा दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने भोलि तपाईँकै बालबालिकाको भविष्य तपाईँ कहाँतिर लम्काउँदै हुनुहुन्छ? तपाईँको बालबालिकालाई भोलि तपाईँले के बनाउन चाहनुहुन्छ? कि आफै जस्तै घरकै काम गरी खाने, गोरु भैँसा पाल्ने, घाँस काटी ल्याउने यस्तै बनाउन चाहनुहुन्छ कि? र यो देशको परिवेश र यो बदलिँदो समय अनुसार आफ्नो बालबालिकालाई भोलि यो देशको सक्षम नागरिक र यो देशको एउटा राजनीतिक लिडर र यो देशको एउटा राष्ट्र सेवक कर्मचारी बनाउन चाहनुहुन्छ, त्यो भनेको अहिले तपाईहरूको हातमा छ, सम्पूर्ण तपाईहरू आमा बुवाको काँधमा छ। त्यसैले म तपाईलाई के भन्न चाहन्छु भने आज यो अाईडिएस नेपालले यस्ता सरसफाइका क्रियाकलापहरू गर्दै आइरहेको तपाईहरूलाई जानकारी नै छ। यसमा पनि तपाईहरूका बालबालिकाको भविष्य उज्जवल होस् र यो समाज घिनलाग्दो समाजबाट हामी सबैले मुक्ति पाऊँ र भोलिको यो बदलिँदो समय अनुसार र देशको र यो राष्ट्रको परिवेश अनुसार तपाई हाम्रा बाबु नानीहरू पनि त्यो ठाउँमा पुगुन् र हामी पनि त्यो ठाउँमा पुगौँ र यो देशको विकास गरौँ, यो गाउँठाउँको विकास गरौँ भनेर अहिले जनचेतनामूलक सन्देश ल्याएर अाईडिएस नेपाल तपाईहरूको घर दैलोमा, चुलो चौकोमा, विद्यालयमा आएर तपाईहरूलाई सरसफाइ सम्बन्धी जनचेतनामूलक दिँदै आइरहेको छ। र आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक, विद्यार्थी सम्पूर्णमा अझ म के भन्न चाहन्छु भने एउटा चिनिया उखानलाई खप्तड बाबाले संज्ञा दिनुभएको थियो, खप्तड बाबाले मनन गर्नुभएको थियो, एक वर्ष बाँच्नु छ भने धान रोप, एक वर्ष बाँच्नु छ भने धान रोप, 10 वर्ष बाँच्नु छ भने रुख रोप, सयौं वर्ष जुनी जुनी बाँच्नु छ भने शिक्षा रोप भन्छ। त्यसैले आदरणीय जनसमुदायहरू, तपाईहरू सयौं वर्ष जुनी जुनी बाँच्न चाहनुहुन्छ कि एक वर्ष बाँच्न चाहनुहुन्छ कि 10 वर्ष बाँच्न चाहनुहुन्छ, त्यो तपाईहरूले आफूले निर्धारण गर्ने कुरा हो। आफ्ना बालबालिकालाई तपाईँ कति वर्ष बचाउन चाहनुहुन्छ, यो गाउँठाउँ र यो समाजलाई तपाईँ कसरी अगाडि लैजान चाहनुहुन्छ, यो तपाईहरूकै हातमा छ। तपाईहरूका बालबालिका र तपाईहरू जुनी जुनी र सयौं वर्ष बचाउनको लागि अाईडिएस नेपाल अहिले सरसफाइको एउटा अभियान ल्याएर तपाईको घर दैलोमा आइरहेको छ। यो सरसफाइ अभियानलाई तपाईले पनि हाम्रो लागि हो भनेर सहज तरिकाले हृदयदेखि नै तपाईहरूले पनि सरसफाइका हरेक क्रियाकलापहरू अगाडि बढाएर भोलि यो केदारसुख गाउँपालिकाको वडा नम्बर 6 मा रहेको त्याडी गाउँलाई एउटा विकासमुख र जिल्लाको नमुना समुदाय र जिल्लाको नमुना विद्यालय बनाउनमा तपाईहरूकै हातमा छ। तपाईहरू जिल्लाको नमुना विद्यालय, नमुना समुदाय बनाउने कि जिल्लाको घिनलाग्दो समुदाय र घिनलाग्दो विद्यालय बनाउने, त्यो निर्णय तपाईकै हातमा छ। तपाईहरूको यो विद्यालय र यो समुदायलाई सरसफाइमा जिल्लाका नमुना विद्यालय र समुदाय बनाउनको निमित्त अाईडिएस नेपालले सरसफाइ सम्बन्धका यस्ता कार्यक्रमहरू अगाडि बढाइरहेको छ। अघि नै पूर्ववक्ता साथीहरूले धेरै भनिसक्नु भएको छ, सरसफाइ मनदेखि नै हुनुपर्छ। मनदेखि नै हरेक कुराहरू गर्यो भने जीवनमा जस्तासुकै कठिनाई अवस्था पनि हामी पार गर्न सक्छौँ। त्यसैले हामीले आफ्नो हृदयदेखि नै लाग्यो भने असम्भव भन्ने कुरो यो दुनियाँमा केही पनि छैन, सबै कुरा सम्भव छ। विकास भन्ने कुरा बाटोमा ढुङ्गो, बाटोको ढुङ्गो पल्टाए जसरी विकास हुँदैन। विकास भन्ने कुरा क्रमशः बिस्तारै बिस्तारै विकास हुँदै जान्छ। पहिले कस्तो थियो र अहिले कस्तो छ, भोलि कस्तो रहनेछ, त्यो तपाईहरूलाई नै थाहा छ। अघि हाम्रा सरस्वती आधारभूत विद्यालयका प्रफेसरले अघि नै भनिसक्नुभयो, 2060 सालमा चाहिँ कुनै संस्थाका सरहरू चाहिँ बागथलामा भेट हुँदाखेरि उहाँहरूलाई ल्यायौँ, यहाँ घर बसाल्यौँ, आफ्ना समस्याहरू दर्शायौँ, सम्पूर्ण यहाँ बाँस र यहाँ भामचौरका घर घरमा गएर फर्म भर्यौँ। पहिला चाहिँ जङ्गलमा दिशा आयो भने जङ्गलमा कुद्ने, झाडीमा जाने, गडाका डिटाभिटा जाने जनता अहिले दिशा आयो भने जङ्गलबाट, गडाका डिटाभिटाबाट, झाडीबाट घरमा आउन लाग्यो भन्नुभयो। हुन पनि स्वाभाविकै हो। यो बदलिँदो समय अनुसार मान्छेको चेतना पनि बदलिँदै जान्छ। त्यसैले उहाँ सरले भनेको कुराहरूलाई म सेलेक्ट गर्न चाहन्छु, किनकि उहाँले सान्दर्भिक कुरा गर्नुभयो, उहाँको पनि ठुलो सङ्घर्ष देखिन्छ। त्यसै गरी उहाँको मात्र होइन, सम्पूर्ण तपाईँहरूको पनि छ। तपाईँहरू पनि नेपालमा, भारतमा विभिन्न ठाउँमा तपाईँहरू पनि जानुभएको होला। यो गाउँबाट तपाईँहरू अर्को अर्को गाउँ पनि जानुभएको होला। त्यहाँ पनि तपाईँले केही कुराहरू देख्नुभएको होला। कमसेकम बाहिर देखेको कुरा आफ्नो घरमा त सदुपयोग गर्नुहोस् न। अनि यो भोलि समाज कस्तो हुन्छ? सफा स्वच्छ सुन्दर समाजको परिकल्पना हुन्छ। सफा स्वच्छ र सुन्दर समाज परिकल्पना भयो भने भोलिका यी तपाईँहरूका यी कलिला यी अनुहारहरू छन् नि बाबु नानीका, यो देशका भोलि लिडर हुन्छन्, यो देश हाँक्ने ठुलो नेता हुन्छन्, यो देश चलाउने ठुलो राष्ट्र सेवक कर्मचारी हुन्छन्। तपाईँहरू जस्तो हुँदैनन्, किनकि अहिले यो सरसफाइमा तपाईँहरू पनि परिवर्तन हुँदै जानुहोस्, अरूको सिको गरेर अगाडि बढ्नुहोस्। पल्लाहरूको काले दाइले के गर्यो, ओल्लाहरूको अर्को दाइले के गर्यो, त्यो पनि हेर्नुहोस्। रिस मान्नुहोस्, रिस मानेर झगडा नगर्नुहोस्। रिस मानेर त्यो कसरी अगाडि बढ्यो, त्यसको घर कसरी सफा हुन्छ, त्यसको छोरा स्कुलमा फर्स्ट कसरी हुन्छ, मेरो छोरा किन हुँदैन, त्यसो भनेर आफ्नो छोरालाई पढाउनुहोस्, राम्रोसँग घरमा सिकाउनुहोस्, सरसफाइ कार्यक्रम गर बाबु भन्नुहोस्, राम्रोसँग पढाउनुहोस्, काम कम गराउनुहोस्, विद्यार्थीलाई पढाउनु बढ्योस्। अनि भोलि तपाईँको छोरा अनि पल्लाहरूको काले दाइको जस्तो छोरा बन्छ, ठुलो छोरा बन्छ, ज्ञानी छोरा बन्छ। त्यसैले तपाईँको छोरा राम्रो हुनु भनेको यो केदारसु गाउँपालिका र यो बझाङ जिल्ला, यो देशको विकास हुनु हो। त्यसैले आजका मितिदेखि तपाईँ सम्पूर्ण अभिभावकहरू र यस केदारसु गाउँपालिकावासी सम्पूर्ण सरसफाइमा हातमा हात जोडेर तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण आशा पनि लिएका छौँ। यस पूर्ण सरसफाइयुक्त गाउँपालिका बनाउनको निमित्त, पूर्ण सरसफाइयुक्त विद्यालय बनाउनको निमित्त, समुदाय बनाउनको निमित्त भन्नुहोस्, हाम्रो अाईडिएस संस्था पनि विगत केही वर्ष यता जहाँ बझाङ जिल्लाका निवाबी प्रावि विद्यालयमा दिवा खाजा लागू छ, त्यो दिवा खाजालाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि अाईडिएस नेपालले सरसफाइको पाटो हेरिरहेको छ। विदेशी दाताहरूको सहयोगमा र नेपाल सरकारको सहकार्यमा विदेशबाट आएको चामल तपाईँहरूको बालबालिकाले खान त पाए, तर खान पाए हात धोएर खाए कि हात नधोएर खाए कि नङ काटेर खाए कि नङ नकाटेर खाए कि हातभरि फोहोर भएर त्यसैले भात खाए कि, तपाईँहरूको बालबालिकाको यो पढाइलाई गुणस्तरता दिनको लागि, यो समाज परिवर्तन गर्नको लागि दिवा खाजा।